राजधानीमा जारी एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशको निराशाजनक प्रदर्शनले निरन्तरता पाएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा सुदूरपश्चिम प्रदेश त्रिभुवन आर्मीसँग 14-1 को फराकिलो अन्तरले पराजित भएको हो। आर्मीका लागि दिपा शाहीले एक्लैले 5 गोल गरिन्। त्यस्तै अनिता लम्जेलले 2 गोल गर्दा विमला चौधरी, हिमा चौधरी, शान्ति विक, चन्द्रा भण्डारी, सन्जु कुमाल, विमला विक र सावित्री देवी मगरले 1-1 गोल गरिन्। सुदूरपश्चिमका लागि एकमात्र गोल निलम सिंहले खेलको 67औं मिनेटमा गरेकी थिइन्। सुदूरपश्चिमले पहिलो खेलमा बागमती युथ क्लबसँग 5-1 को फराकिलो हार बेहोरेको थियो भने अर्को खेलमा पुलिस क्लबसँग 9-0 को अन्तरले पराजित भएको थियो।
त्रिभुवन आर्मी एफसीको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी आदरणीय दर्शकवृन्द, मतान्तर खेलको नतिजा सुदूरपश्चिम प्रदेश 0, त्रिभुवन आर्मी एफसी। सुदूरपश्चिम प्रदेशको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 4 मनिषा ओखेदाको स्थानमा जर्सी नम्बर 16 तुलसा बोहराले मैदान प्रवेश गर्नुभएको छ। त्रिभुवन आर्मी एफसीको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 23 दीपा।